पार्टीभित्र देखिएको विवाद समाधानका लागि छलफल गर्न बसेका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सचिवालय बैठक निष्कर्षविहीन। आइतबारका लागि बोलाइएको स्थायी समिति बैठक तोकिएकै समयमा बस्ने सहमति। हुलाकी सडक आयोजना अन्तर्गत कपिलवस्तुको अतिक्रमण हटाउन शनिबारबाट सुरु। कपिलवस्तुको सदरमुकाम तौली हवाको जमुहारदेखि छोटकी तौली हवा मस्जिदसम्म सडक क्षेत्र भित्र पर्ने अतिक्रमण हटाउने। सिन्धुपाल्चोकको अर्नीको राजमार्ग केही स्थानको सडक सञ्चालनमा। राजमार्गको खुर्सानी बारी र खादल बजार जोड्ने बाटो शनिबारबाट सञ्चालनमा। विश्वभर कोरोनाबाट थप 16 जना नेपालीको निधन। हालसम्म कोरोना संक्रमणबाट 14 देशमा 160 जना नेपालीको मृत्यु। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना घाइते। विश्वभर कोरोनाबाट 24 घण्टामा 22,24,065 जना संक्रमण। कोरोना संक्रमितको संख्या 1,44,22,468 पुग्यो। र 16 वर्षपछि इङ्ल्यान्डको शीर्ष division football Premier League Leeds champion बन्ने पक्का। च्याम्पियनसिपमा लिड्स 44 खेलबाट 87 अङ्कसहित शीर्ष स्थानमा।